नेपाली सेनाले अमेरिकाबाट यस्ता हात हतियार खरिद गर्यो। भारतभर चल्यो खैरबैला।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईँहरूमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारवाहीलाई तपाईँहरूमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि म हार्दिक अपिल गर्दछु। नेपाली सेनाको एउटा बहादुरीताका लागि यो भिडियो जति सक्दो सेयर गर्नुहोला। मन परेदेखि एक लाइक गर्न पनि नबिर्सिनुहोला र नेपाली सेना प्रत्येक सिमानामा परिचालन गर्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला। सशस्त्र प्रहरी र नेपाल प्रहरी नै ठिक छ भन्नेहरूले नो लेखेर कमेन्ट गरिदिनुहोला। पछिल्लो समय अमेरिकाबाट नेपाली सेनाले किन्न लागेको हात हतियार कस्ता छन् भन्ने विषयमा तपाईँमा आज भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। आफ्ना अमेरिकी समकक्षी माइक पोम्पोको निम्तमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली यसै साता वासिङटन डिसी पुग्दा अमेरिकी सेनाले सन् 2018मा नेपाललाई अत्याधुनिक हात हतियार बिक्री गर्न सफल प्राप्त भएको सार्वजनिक विवरण प्रस्तुत गरेको थियो। बीबीसी नेपाली सेवाका अनुसार भारत तथा प्रशान्त क्षेत्र हेर्ने आफ्नो इन्डो प्यासिफिकको कमान्डले S-16, F4, M4 काइभो नामका हात हतियार नेपाललाई वितरण गर्न अनुमति दिएको बताइएको छ। नेपाली अधिकारीहरूले राष्ट्रसङ्घीय मिसनमा खटिने फौजका लागि ती हात हतियार खरिद गर्न लगाएको र त्यो नौलो विषय नभएको उल्लेख समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्रीलाई चेतावनी दिँदै नेपालमा हात हतियार भित्राउन लागेको बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनालाई मजबुत बनाउन अमेरिकाबाट अत्याधिक शक्तिशाली हात हतियार नेपाल भित्राउन लागेको बताउनु भएको छ। नेपाली सेनाले अर्काको फालेको हात हतियार युज गर्दा नेपाली सेना अत्यन्त मात्रामा नाजुक अवस्थामा पुगेको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जो बाइडनसँग सहकार्य गरेर हात हतियार भित्राउन लागेको बताइएको छ। सुरक्षा मामिला सम्बन्धी कतिपय जानकारहरू पछिल्लो हात हतियार खरिद सहितका विभिन्न घटनाक्रमलाई हालैको वर्षहरूमा गहिरिँदो गएको नेपाल अमेरिका रक्षा सम्बन्धलाई सङ्केत गर्ने बताएका छन्। नेपालका रक्षा मन्त्रालयले पुराना हात हतियारलाई विस्थापित गर्न 6492 नाल नयाँ हात हतियार खरिद प्रक्रिया अगाडि बढाएको र त्यसका लागि 2 अर्ब 19 करोड 41 लाख रुपैयाँ छुट्याइएको बताइएको छ। तर अमेरिकालाई कसरी हतियार रकम भुक्तानी गर्ने विषयमा अझै टुङ्गो लाग्न बाँकी रहेको सैनिक अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार नेपालको सार्वजनिक खरिद ऐनको प्रावधानका कारण हात हतियार बापत रकम किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ। अमेरिकाले एकमुष्ट भुक्तानी हुनुपर्ने धारणा राखिरहेको छ। पछिल्लो समय चितवन राष्ट्र निकुञ्ज वन्यजन्तु आरक्ष अन्तर्गत नेपाली सेनाले विभिन्न कामहरू अगाडि बढाउँदै गएको छ। वन्यजन्तुमा भइरहेका विभिन्न खालका कामलाई मध्यनजर गर्दै संरक्षणको अगाडि बढाएको बताइएको छ। राष्ट्रिय सुरक्षा र सडक पूर्वाधार निर्माणसहित बहुआयामिक भूमिकामा रहेको नेपाली सेनाले प्रकृति दुर्लभ वन्यजन्तु संरक्षण समेत महत्त्वपूर्ण योगदान दिँदै आएको छ। प्राकृतिक संरक्षण र वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा सेनाले गरिरहेको असरदार सुरक्षा व्यवस्थापनले यस क्षेत्रको प्रयोग सुरक्षा व्यवस्थापन क्षेत्रमा नेपालले प्रयोग गरेका विधि नमुना विधिका लागि उदाहरणीय बनेको छ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षमा हुने चोरी निकासी रोकथाम नियन्त्रणका लागि तैनाथी नेपाली सेनाले नियमित गस्ती, एम्बुस र चेकपोइन्ट समेत प्रसारण गरिरहेको छ। संरक्षण गाउँमा गौरव गर्न लायक काम गरिरहेको सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभएको छ। मुलुकको संरक्षण सुरक्षा अङ्ग सेनाले 2034 सालदेखि प्राकृतिक क्षेत्रका लागि चोरी नियन्त्रण गर्नका लागि आफ्ना सेनाहरू परिचालन गरेको बताइएको छ। पछिल्लो समय नेपाली सेनाले अमेरिकाबाट विभिन्न खालका आणविक र हात हतियार खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। विविध विषयमा हात हतियार नेपाल भित्राउने टुङ्गो लागेपछि हात हतियार काठमाडौँ आइसक्ने सैनिक प्रवक्ता गोकुल भण्डारीले बताएका छन्। बुधबार अमेरिकी रक्षा मन्त्रालयका उच्च अधिकारीसँग परराष्ट्र मन्त्री प्रदीप ग्यावाली यस विषयमा छलफल गरेका थिए।
वासिङटन डिसी स्थित नेपाली राजदूतावास अर्जुन कुमार कार्कीले उक्त खरिद प्रक्रिया मिलाइसकेको भन्दै त्यसबारे कुराकानी भएको बताएका छन्। उनका अनुसार क्यावली राष्ट्रिय संघीय मिसनमा खटिने नेपाली फौजहरू तथा काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रको क्षमता अभिवृद्धिबारे छलफल भएको बताउनु भएको छ। सन् 2001मा न्युयोर्क आतंकवादी आक्रमण भएपछि तत्कालीन माओवादी विद्रोहीसँग लड्न नेपाललाई अमेरिकाले अत्याधुनिक M16 फाइलहरू र राइफलहरू उपलब्ध गराएको थियो। त्यसबेला भारतले पनि ठूलो परिमाणमा इन्सास राइफलसहित 4वटा हेलिकप्टर दिएको थियो। तर 2016 सालमा राजा ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि अमेरिका, भारत र अन्य केही पश्चिमी मुलुकले नेपाललाई सैन्य सहायता रोकेका थिए। तर लडाकु समायोजन र संविधान लेखन जस्ता क्षेत्रमा प्रगति देखाएपछि हात हतियार गोलीगट्ठाको आपूर्तिमा लगाइएको बन्देज फुकुवा भएको अमेरिकाले सार्वजनिक गरेको छ। नेपाल र अमेरिका बीच पछिल्लो समय मनमुटावको वातावरण सिद्धिएको बताइएको छ। नेपाली सेनाको लागि अमेरिकाले विभिन्न खालका हात हतियार दिने भएको छ। M16, F4, M4 काइभन नामका अत्याधिक राइफलहरू नेपाली सेनालाई हस्तान्तरण गर्न लागेको बताइएको छ। नेपाली अधिकारीहरूले राष्ट्रसङ्घीय मिसनमा खटिने फौजका लागि हात हतियार खरिद गर्न लागि बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाका अनुसार नेपाली सेना अब दरिलो बनेर प्रत्येक सिमानामा तैनात गरिनेसम्मको योजना रहेको बताउनु भएको छ। नेपालको रक्षा मन्त्रालयका पुराना हात हतियारलाई विस्थापित गर्ने र 6492 नाल नयाँ हात हतियार खरिद प्रक्रिया अगाडि बढेको बताउनु भएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्न भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, नेपाली सेनाले प्रत्येक सीमा संरक्षण, प्राकृतिक संरक्षणमा उल्लेखनीय योगदान पुर्याएको छ। कैयौँ साल र सकल दर्जा प्राकृतिक संरक्षण पदकबाट विभूषित पनि भइसकेको छ। विश्व वन्यजन्तु कोष, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागले समेत सेनाको प्राकृतिक संरक्षण कार्यमा सहयोग पुर्याउँदै आएको छ। प्राकृतिक दुर्लभ वन्यजन्तु संरक्षणमा महत्त्वपूर्ण उजागर गर्ने सेनाले 2072मा प्राकृतिक संरक्षण शिक्षालय समेत स्थापना गरेको छ। विभिन्न भौगोलिक धरातल र हावापानीका कारण मुलुकका प्रत्येक राष्ट्रिय निकुञ्ज तथा आरक्षकमा आफ्नो विशेषता र महत्त्वपूर्ण रहेको छ। नेपालका राष्ट्रिय निकुञ्ज एवं आरक्ष वन्यजन्तुका लागि मात्र होइन, वनस्पति, चराचुरुङ्गी, पर्यटन पथमार्ग, हिमाल र ताल तलैयाका लागि समेत विश्व प्रख्यात रहेको एकसिङ्गे गैँडा, पाटेबाघ, हात्ती, चितुवा, अर्ना बाह्रसिङ्गे, कस्तुरी न्याउरो, डाँफे, मोनाल, काँडे भ्याकुर, गोही, लालीगुराँस, रारासे, फुक्सुन्डो तालमा हाम्रा निकुञ्जहरूमा अब्बल मात्रामा रहेको बताइएको छ। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद।